ए यति
यसरी अनि उभि जाने। अब यहीँ भाँच्दा पनि हुन्छ, अब यसरी भाँच्छ भने एक दिन गरेर गाछागुचुक हुन्छ।
यहाँ कति फुट? कति फुट?
अनि अब हामीलाई यस्तै छ कि लाग्यो ढुवानी धेरै भयो भनौँ न, ढुवानी चाहिँ एकदम साह्रो भयो क्या।
ढुवानी, ढुवानी धेरै भयो।
तलको बनाएर अनुगमन गरेर पेस गरिसक्यो।
हो,
अब फेरि उहाँ केन्द्रमा जाँदो रहेछ, ए के अरे क्षेत्रमा जाँदो रहेछ।
क्षेत्र,
अब क्षेत्रमा कति बेला गरिदिने हो हुन्छ भने नि, जहाँ धेरै वाल उठाइयो नि त्यहाँ धेरै खर्च भयो क्या।
हजुर, हो पक्कै,
अब स्किल इन्जिनियरिङको स्किलले 2 फिट भनेको छ भने यहाँ 3 फिट 4 फिट उठ्छ अनि मार खाइएन, त्यो नउठाइ गाह्रो भत्किन्छ।
ओहो हो भने
श्रम, अब उपभोक्ता समितिबाट श्रमदान गर्नुपर्ने 12 लाख होला, 12.5 लाख कि 12 लाख होला होइन, 20% हो कि कति हो।
12 लाखको, ओ हो,
त्यसले हुरुक्कै बनायो त।
अब त्यो श्रम गर्ने कसले होइन?
कसले? ओहो
त्यसमा चाहिँ अब उपभोक्तामा पनि अब अरू समिति हुँदैन, हाम्रो दत्ते मामालाई चाहिँ अहिले धेरै समस्या भयो। अब यत्रो 25-30 जनाले त होइन कम्तीमा पनि हप्तामा त अनि खाइहाल्छ 2-3 बोरा चामल होइन, किनभने कामले खाने हो मान्छेले होइन।
ओहो, पक्कै, एकदम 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 कामले खाने हो। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज ट्याक्क म चाहिँ अहिले यो पथ मार्गमा आइसकेको छु र बाटोको यो काम कति थप अगाडि बढिसकेको छ यसकै विषयमा चाहिँ कुराकानी म गर्न पनि चाहन्छु र काम कति अगाडि बढिरहेको छ म तपाईँहरूलाई देखाउन चाहन्छु।
ए रहेछ, हुन्छ, त्यही बोक, त्यही।
र त्यसै गरी हाम्रो दत्त मामाज्यूसँग पनि हामी कुराकानी गर्नेछौँ। र पहिला नम्बरमा चाहिँ हाम्रो मामाले मलाई माथिसम्म देखाउन लानुहुँदैछ होइन मामाजी? र यसरी यो भित्ता भित्तामा यसरी चाहिँ यो वाल उठाइँदै रहेछ होइन मामा?
अनि यो त वाल उठाएन भने त फेरि भोलि टुङटुङ झर्छ नि, बुटुङ टुङ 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 भने जस्तै।
बुटुङटुङ झर्छ होला होइन? हो। र हामी चाहिँ अहिले यसरी जाँदैछौँ र माथि खन्ने काम पनि भइरहेको छ। र दत्त मामाले मलाई आज सकेसम्म चाहिँ यहाँको जानकारी सबै दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र यहाँ हाम्रो दुईजना दाईहरू, तिनजना हो काम गरिरहन्छु।
तिनजना छ यहाँ, टोइलेट गएको छ।
ओहो, माथिल्लो बाटोमा जोडिएछ अब लगभग होइन?
हजुर।
ओहो, यहाँदेखि उँभो चाहिँ खासै त्यति धेरै खन्नु पर्दैन होला है?
यता चाहिँ त्यति धेरै खन्नु पर्दैन, तर यता पर चाहिँ त्यो झुडीहरू फाँड्नु होइन, यो क्लियर गर्नु नै खतरा। अनि यहाँ चाहिँ हामीलाई समस्या भनेको ढुङ्गा,
ए ओहो है, ढुङ्गाको। ओहो,
ढुङ्गा पनि भन्दा पनि बालुवा र सिमेन्टी।
बालुवा र सिमेन्टीको चाहिँ मेन चाहिँ समस्या। यहाँ बोकेरै ल्याउनु पर्ने होला।
हेर्नु न, उ त्यो सिमेन्टी ए बालुवा उहाँ के अरे
बालुवा, ओहो,
ओसोदेखि यहाँ माथि च्यान्डाडा, च्यान्डाडादेखि यहाँ डबल गरेर ल्याएको।
च्यान्डरा, ओहो ओहो, यता हामी यता उँभो जान्छौँ मामा, यता उँधो
होइन, यहाँ यता हेर्ने ती उभै जाने, उभै जाने।
ए जाउँ हुन्छ। यता चाहिँ के छ?
यता त अब खान्ते पिन्तेहरूको बस्ने।
ए ठिकै छ, हामी यता माथि नै जाउँ होइन। माथि कहाँसम्म चाहिँ हाम्रो बाटो पुग्ने छ? आज हामी माथिको त्यो पोलसम्म चाहिँ।
लु यो ढुङ्गाहरू चाहिँ यस्तै फाल्नु होइन, अनि यहाँ आएर यसरी यति मात्रै लिएर आउने, यति यसरी।
ए यति
अनि उभै जाने।
यहाँ कति
यहीँ भाँच्दा पनि हुन्छ, अब यसरी भाँच्दा
फुटको हुन्छ मामा यो यहाँ चाहिँ?
यहाँ 5 फिट 4 फिट।
ए भनेपछि यो बाटो त पहिला त ठुलो रहेछ होइन खनेको, यति ठुलो हुँदैन। यो बाटो चाहिँ पहिल्यै खनेको हो मामा?
यो चाहिँ माथि यो हाई टेन्सन बनायो नि हो, त्यति बेला चाहिँ यो तल ढुङ्गा गिटी बालुवाहरू ल्याउनु यो बनाएको।
हजुर। ए ल, हाम्रो भाइहरू तल गीत गाउँदै लोखा गजब, हुइ हुइ गजब छ, रमाइलो छ यसरी है।
यहाँबाट घुम्दै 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 जाने।
घुम्दै घुम्दै घुम्दै।
अब एक हप्तामा हामीले यहाँ माथि ल्याउन भने हाम्रो समस्या आउँछ।
ओहो, एक हप्ताभित्रमा चाहिँ हामी माथि आइसक्नु पर्ने हुन्छ।
आउनै पर्छ जसरी यहाँ, नभए हामी समस्या आउँछ।
ओहो है, त्यहाँ लगभग अहिले चाहिँ मामा कति सौ मिटर आइसकेछ?
आधा पनि भएको छैन नि, आधा मात्रै हुँदैछ।
आधा पनि भएको छैन है। ओहो है, भनेपछि त
अनि यहाँ त अब थुप्रै छ त।
तपाईँलाई धेरै टेन्सन भइरहेछ।
यहाँ मेन चाहिँ ढुङ्गा साह्रो पऱ्यो होइन, ढुङ्गा र ढुङ्गाभन्दा पनि हामीलाई साह्रो भनेको बालुवा र बालुवा हो।
बालुवा र
सिमेन्टी त एक झङ्कमा ल्याउँछन् होइन, ल्याउँछन्, ठ्याक्कै भइहाल्छ।
ओ एक एक बोरा सबैले ल्याउँदा भनेपछि ढुङ्गाको समस्या। ओहो, भनेपछि अब मासतिर चाहिँ फेरि फार्नुपर्ने हुन्छ होइन?
ए बाटो
यसरी।
यहाँ कसले मृग मारेछ, भैँसे भएर मारेछ, गनाएर गनाएर।
ल कहिले मामा? हो हिजो अस्ति भर्खर।
यहाँ पुरा
ओहो, पुरेको छ कि छैन नि?
के को कसले पुर्छ त्यो झारीमा कहाँ भिरमा छ, मृग मारेछ अरे भन्छ।
ए बिचरा,
यस्तो गर्नु नहुने हो, पाप लाग्छ।
हो त्यही त।
यसरी जाने बाटो
अह, भनेपछि यो पल्लो छेउ हुँदै जान्छ बाटो। हाम्रो मामाले यसरी देखाउनु हुँदैछ यो बाटो हामी कसरी जान्छौँ भन्दा यसरी यो फाड्दै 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 जानुपर्ने होइन?
छैन, सब तान्नुपर्छ।
ओहो,
ढुङ्गा सिमेन्टले तान्नुपर्छ,
यता त ट्र्याक्टर पनि आउँथ्यो होला त।
दिँदैन मेरो साहबले बन्द गरेको।
ए यता आउनुभन्दा ओहो न त होइन, आउँदाखेरि त अगाडि आउनु सक्ने रहेछ यता चाहिँ।
यही बाटो जान्छ,
ओहो,
यहाँबाट तेर्सो जान्छ, ऊ त्यो परबाट घुम्छ, यता आउँछ, अनि यताबाट फेरि उता जान्छ, माथि भन्ज्याङ।
भन्ज्याङमा पुग्नु पर्यो। ओ my God, भनेपछि एक हप्तामा यहाँ आइपुग्नु पर्ने हुन्छ।
यहाँसम्म चाहिँ आउनै पर्छ, एक हप्ता डेढ हप्तामा आउनै पर्छ त्यसरी भए।
यहाँ आइपुगेन भने चाहिँ
हाम्रो चिताएको कुरो पुग्दैन यहाँ।
गाह्रो छ।
त्यही भएर म यहाँ पछ्याएको पछ्याइ छु, कुदेको कुदै छु, कर कि कर, यसो गरौँ कि यसो गरौँ भन्छु, अघि घरि के खाजाहरू मिलाइदिन्छु, घरि के गरिदिन्छु।
भनेपछि
बिचरा थाक्छ नि हो, अन्न पानीको शरीर मेलो पुर्याउनु पर्छ भन्छु।
हो हो नि।
यति बेला यहाँ आइपुग्नु पर्ने हामी, यहाँ आइपुग्नु पर्ने।
र पनि यतिखेर चाहिँ अलिकति यहाँ किन श्रम पनि भन्नुभयो, त्यो कुनै शनिबारसम्मको
यसरी शनिबार श्रममा आएर हुँदैन क्या, यहाँ डेली काम यसरी उकालो जान्छ, कहाँ श्रम गरेर हुन्छ त।
हुँदैन है। हो, गाह्रो छ।
अनि श्रम एक दिन गरेर गाचागुचुक हुन्छ। अनि अब हामीलाई यस्तै छ कि बिहान एकचोटि 7 बजे 60-70 जना मान्छेले बाला बोकेर एक एक बोरा बाला बोकेर यहाँ ल्याइदियो भने पनि दुई तिनचोटि त्यसरी गरिदियो भने कहाँ पुग्छौँ पुग्छौँ।
ओहो है, त्यति गर्दै पनि ठुलो राहत हुने थियो।
राहत नि राहत यहाँ यसरी नजाउँ होला है त, परबाट घुम्छ यस्ता यस्ता तेर्सो जान्छ।
पोलको फेदबाट फेरि तेर्सो माथि भन्ज्याङ।
हजुर, खम्बाबाट मुनिबाट तेर्सो जान्छ। तेर्सो गएपछि उ त्यो निलो हरियो झाङ छ नि, त्यो चरा उडेको हो, त्यो झाङदेखि सिधै गएपछि पर एउटा रुख छ माथि, यस्तो डाँडा छ कि, त्यहाँ फिनिसिङ गरौँ भनेको नि।
हजुर, ओ ए त्यहाँ चाहिँ त्यहाँसम्म पुग्नु पर्यो।
त्यहाँ पुग्नु पर्ने थुप्रै छ नि अझै
र अब कामहरू मामा कसरी अगाडि बढिरहेछ त? एकदम तपाईँ खटिरहनु भएको छ। हिजो आज चाहिँ तपाईँको यहीँ हो खटाइ।
काम त। यो हेर्नु न, ऊ ढुङ्गा कहाँबाट ल्याएको, तल खोलाबाट ल्याएको।
ओहो, खोलाबाट। अनि
यहाँ त अलिअलि मात्रै छ, धेर छैन ढुङ्गा। यहाँ 50 भारी ढुङ्गा यहाँ छ भने 50 भारी तलबाट तान्नुपर्छ।
अह ओहो, तलैबाट ल्याउनु पर्यो है।
ऊ तल लिएर आउँदैछ नि,
ओहो आमा,
अझ एकचोटि यता तलबाट निकालेर लिएर आएको।
भनेपछि मेन समस्या चाहिँ यहाँ ढुङ्गा र बालुवाको
हजुर, ढुङ्गा र बालुवा, किन यो यहाँ आउँदै चलाउनु हुँदैन यो भिरहरू,
हो है। यहाँ चलाउँदा पनि यहाँ खासै ढुङ्गा रहेनछ नि त होइन?
त्यति ढुङ्गा छैन। अनि फेरि यो यस्तो के यस्तो ठाउँमा त्यो के अरे खुदाइ गर्नु हुँदैन क्या।
हो हो हो। मामा पहिला त यतातिर खेती गर्थ्यो होला है?
यो तल खेती गर्ने,
खेतीहरू होइन, बारीहरू मजाको हामी देख्न सक्छौँ। त्यो भएको हुनाले पनि यता यता अलिक बसी बसेको ठाउँ रहेछ।
यहाँ तल चाहिँ घर बनाएकोहरूको ढुङ्गा अलिअलि रहेछ, त्यही अलिअलि निकाल्यो।
अह, ए त्यही ढुङ्गाहरू निकालिँदैछ। त्यो फेरि बसेको ठाउँ रहेछ त्यहाँको त, निकाल्दा पनि कुनै त्यसले असर गरेन नि त।
त्यो यस्तो भित्ता पाखाको खुदाइ चाहिँ गर्नु हुँदैन,
हो हो ओके
जब त्यो गर्यो कि त गयो,
हो।
फेरि त्यो अलिअलि गरेकोमा हुँदैन हो। तल ऊ हेर्नुहोस् त कहाँदेखि बोक्दैछ।
ओहो हो बिचरा, आज त काम गर्ने पनि निकै हुनुहुँदो रहेछ नि त है,
अनि यति नै
सधैँ नै।
25जना झन्डै 20-25जना छ नि।
ए 20-25जना चाहिँ सधैँ हुन्छ यहाँ।
त्यही भएर त म भन्दैछु धेरै ऊ भयो क्या, श्रम मान्छे धेरै लाग्यो, श्रम होइन मान्छे धेरै लाग्यो, ढुवानी धेरै भयो भनौँ न, ढुवानी चाहिँ एकदम साह्रो भयो क्या।
हो, ढुवानी धेरै भयो। यसरी चाहिँ काम धमाधमी भइरहेको छ तल।
अब त्यहाँबाट चाहिँ बालुवा बोकेर यहाँनिर अलिकति झारिदियो भने हाम्रो सास आउँछ भन्ने कुरो क्या।
हो, अब यसो 50-60 जनाले एक एक डोको एक एक डोको ल्याइदियो भने त होइन, गजब हुने थियो, निकै काम होइन अगाडि बढ्ने थियो।
डोको त अब कहाँबाट ल्याउनु, एउटा डोकाको दामै पर्छ 300 रुपियाँ।
हो बोरा, ओहो एउटा डोकोको दाम है
अनि 100वटा डोको किन भरे आउने बेला कति हुन्छ
कति हुन्छ है, डोको पनि निस्किँदैन, समस्या छ।
अनि यहाँ त समस्या छ। ऊ बोरा चाहिँ मैले निकै
भनेपछि मामा एकदमै तपाईँले अब धेरैतिर काम गरिरहनु भएको छ होइन, तपाईँको धेरैतिर अब भूमिका छ। जस्तै अरू ठाउँमा काम गर्दा जिम्मेवारी लिँदा र यहाँ लिँदा तपाईँलाई कस्तो लागिरहेछ अलिकति है?
आकाश पातालको फरक।
यहाँ चाहिँ के जस्तो लाग्यो तपाईँलाई? तपाईँ एकदम टेन्सनमा पनि निकै देखिन्छ हामी हिजो आज तपाईँलाई।
अब यस्तो छ, अब हेर्नुहोस् है, अस्ति तलको बनाएर अनुगमन गरेर पेस गरिसक्यो।
हो
अब फेरि उहाँ केन्द्रमा जाँदो रहेछ, ए के अरे ओ क्षेत्रमा जाँदो रहेछ।
क्षेत्र
अब क्षेत्रमा कति बेला गरिदिने हो? यहाँ त म त हाता लागि शून्य भइसक्यो।
हो भनेपछि एकदम तपाईँ अहिले हिजो आज निकै
भनेपछि विचार गर्नु।
सोचाइमा हुनुहुन्छ।
सोचैमा अस्ति पो नगरपालिका हुँदाखेरि आज पास भयो, भोलिपल्ट पैसा ब्याङ्कै आउँथ्यो।
ओहो हो हो
अहिले कति दिन भइसक्यो पास भएको? 3 दिन
ओहो 2-3 दिन भइसक्यो, गाह्रो छ।
चाप छ।
ओहो र यता पर चाहिँ खाना पकाइ खाने ठाउँ
अब यस्तो घुमाउनु पर्छ।
हो, यहाँबाट चाहिँ हाम्रो बाटो घुम्छ फिनिक्कै लाएर। यसबाट यहाँ त निकै उठाउनु पर्ने रहेछ वाल है।
अब त गइहाल्छ नि।
अन्त त्यो ठाउँ अनुसार होला होइन, कोही ठाउँमा चाहिँ हाइट उठाउनु पर्ने, कोही ठाउँमा चाहिँ ठिकै। ओहो
यो सबभन्दा के हुन्छ भने नि, जहाँ धेरै वाल उठाइयो नि त्यहाँ धेरै खर्च भयो क्या।
हजुर हो पक्कै।
अब स्किल इन्जिनियरिङको स्किलले 2 फिट भनेको छ भने यहाँ 3 फिट 4 फिट उठ्छ, अनि मार खाइएन, त्यो नउठाइ गाह्रो भत्किन्छ।
ओहो हो भनेपछि यो बजेटबाट काम गर्नु र सहयोगबाट काम गर्नुमा के फरक पाउनुभयो मामा?
धेरै धेरै बजेटबाट साह्रै दुःख दुःख।
यता फर्केर भनिदिनुहोस् न। दुःख रहेछ है। भनेपछि
अब यहाँ यस्तो छ क्या, यसलाई चाहिँ के गर्नु पर्दो रहेछ भने नि, बजेटमा गर्दा पनि यसको प्राकृतिक धरातललाई पक्का नापेर हेरेर इस्टिमेट निकालेर गरियो भने गाह्रो भएन, नभएदेखि त गाह्रो हुन्छ।
हो गाह्रो भएन। भनेपछि यसको चाहिँ पहिला नहेरिकन होइन अब बजेट छुट्याइयो।
अब यो मलाई शङ्का लागेको छ, मानिलिउँ यो रुख होइन, यो अब यसले के निम्त्याउँदैछ त, अब यसले के निम्त्याउँदैछ त, अब यो पनि विचार गर्नु पर्यो।
हजुर हजुर ओहो अब यो रुखलाई त के निकाल्नु पर्यो होला त?
अब यो कहाँसम्म छ?
यो रुख त नि मरेको जस्तो छ त मामा, यसलाई त ए जिउँदै हो,
होइन होइन, यो रुख मरेको छैन, जिउँदै हो। अब यसले गर्दाखेरि के गर्नु पर्यो, भित्री तान्नु पर्यो।
भत्किन्छ परो
अब भित्री तानेपछि त अब यहाँ त गाह्रो त यति माथि आउँछ, नभए त्यो त लडेर जान्छ।
खर्च बढ्यो हो।
अब यो त धेरै सोच्नु पर्ने छ क्या,
भनेपछि के गरिन्छ, यसलाई निकालिन्छ या यसलाई यसकै माथि बनाइन्छ?
हुँदैन नि, यो माथि राख्नै हुँदैन नि। यो त तपाईँको कति छ होइन, त्यति चाहिँ हामीले छुनै हुँदैन।
काट्नु पर्यो। हो
यो त त्यो कच्चा भइहाल्छ नि, नानी केटाकेटी खेलेको जस्तो भइहाल्छ नि यहाँ यसो गर्दा ऊ।
हो अनि यता त बुक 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 भत्काइहाल्यो होइन।
अब यसले त अनि यो त अलि भित्र, यो अलि भित्र कुट्नुपर्छ होला है, ए हेर्नु ल,
कोप्नु यसलाई चाहिँ यति काटेर चाहिँ यो गर्नु पर्यो भित्रै।
भित्री भित्री काट्नुपर्छ।
हो
यो यसलाई मार्नु त भएन। अब यसको के छ, यो त
होइन, यो त मार्दा पनि असर परेन नि, यो त लहरा रहेछ नि त मामा, यो लहरा हो, यसलाई त निकालेर फाल्दा पनि असर परेन। यो रुखलाई झन् त्यसै पनि तनाव भइरहेको रहेछ, यति धेरै घेरेको रहेछ रुखलाई हेर्न।
यो काटिदिउँ कि क्या हो?
यो त काट्दै ठिक हुन्छ जस्तो लाग्यो क्या, लहरा नि त। यो रुखलाई पनि राहत मिल्छ क्या मामा, यो लहरालाई चाहिँ निकालेर फाल्दा हुन्छ।
लु ऊ त त्यो लिएर आऊ, आएर सुनाइदिनु।
यहाँ डङ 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 काट्ने, यहाँ भित्रबाट चाहिँ यहाँ यसको यो जरा चाहिँ भित्रदेखिको खनेर निकालेर फालिदिने, अन्त गजब हुन्छ।
यसले त धेरै पो दुःख दिन्छ त्यसले त।
यसले त बाटो भत्काउँछ हो। र त्यो गर्दा चाहिँ काम छैन, यो काम छैन।
यसको कामै छैन नि होइन, के काम छ?
हेर्नुहोस् त, यो रुखलाई एकदमै यो एकदम समस्या भइरहेको रहेछ यो, किनभने भित्रबाट आएको हो।
त्यो रुखलाई मात्रै खत्तम बनायो। यो डेट स्पेयर पनि भइसकेको रहेछ।
हो यो चाहिँ अर्कै जरा रहेछ कि, त्यो रुखको जरा होइन, लहराको जरा त्यो भएको हुनाले
यो लहरा हो, यो रुखलाई बिगारेको,
बरु यसलाई सस सस काटी फाल्यो भने
ऊ त रुखै बिचरा त्यस्तो बनाइदियो।
एकदम गजबको छ। र पक्कै पनि हाम्रो मामाले अब यो लहरालाई फालेर चाहिँ बाटो चाहिँ एकदम मजबुत बनाउने यहाँ हाम्रो कुराकानी पनि हुँदैछ।
ल यो लहरा काट्दा हुन्छ।
र अब हामी यसरी
अब हेर्नुहोस् त, यस्तो उकालो भएपछि ढुङ्गा कम्ती चाहिन्छ, स्टेप बनाउँदा स्टेप बनाउँदा आम्मै।
हो हो हो
त्यही भएर चर्को परिसक्यो,
चर्को। हाम्रो मामाले बजेटबाट काम गर्नुमा चाहिँ
साह्रो घिनलाग्दो
घिनलाग्दो है मामा। योभन्दा पहिला मामाले यसरी बजेटबाट छुटेको काम गर्नुभएको थियो कि थिएन मामा?
छ नि, किन नगर्ने? अब साबुन फ्याक्ट्री गरेको छ, किन नगर्ने?
हो। हो, भनेपछि विशेष गरी तपाईँले धेरै नै गर्नुभएको छ। विशेष गरी यहाँको चाहिँ तपाईँलाई यो पथमार्गको चाहिँ एकदमै भार भयो, भारी एकदम।
अब यो छ होइन, अब उता के अरे तार जाली पनि छ, के अरे वन संरक्षणभन्दा के अरे पोल जाली पनि छ।
हो हो,
यहीँ कता थियो हौ?
अब त्यहाँ जानै नसक्ने अवस्था आइसकेको छ यो यसले गर्दाखेरि।
अहिले यसले ओहो
अब बाम्बो घर आयो के हो?
कोनि कता राख्यो बाम्फो आराले हिर्काउनु पर्छ हौ।
ल
आराले त्यत्रो कहिले काटिसक्यो त्यो यत्रो सानो?
आराले त ढिलै हुन्छ
तल जग चाहिँ ठुलो हालिदेऊ है।
भाइ, काम निकै अगाडि बढिसकेको छ होइन?
हजुर बढ्दैछ,
हो, बढ्दैछ होइन, र पनि एकदम तनावमै तनाव भइरहेको
ओइ ल तान तान।
एकदम तनाव छ दिदी, हेर्नु न
होइन, मामाले सुनाइसक्नु भएको छ।
समस्या छ यहाँ। सबैभन्दा मुख्य कुरो चाहिँ अब काम सक्नुलाई समस्या भयो, बजेटको समस्या।
हो, बजेटको मेन कुरा त होइन, अब जति बजेटमा बन्नुपर्ने अलिकति नहोला नहोला जस्तो तपाईँलाई पनि
हजुर
ए यता आउनु त ढुङ्गा टिप्नेहरू
होइन गाह्रो। ओहो
यस्तो भयो क्या यहाँ, के भने अब 50 लाखको बजेट उता सरकारबाट त 50 लाख भयो है,
तल तल नजानुहोस् त।
हो
त अनि अब उनीहरूको के कन्टेन्सी अरे के काट्दा
अर्को टिप्नेहरू लु त,
हो
ओर्दा त्यही भएर 50मा 45 46 कति होला
हो
सोधिको लागि यहाँ नजिकको टिपौँ यहाँ
होइन।
हो 46।
त्यसमा फेरि के भयो भने फेरि अब श्रम, अब उपभोक्ता समितिबाट श्रमदान गर्नुपर्ने 12 लाख होला, 12.5 लाख कि 12 लाख होला होइन, 20% हो कि कति हो।
12 लाखको। ओ हो
त्यसले हुरुक्कै बनाएछ।
अब त्यो श्रम गर्ने कसले, त्यो त कसले बिहोर्नु पर्यो लास्टमा?
कसले?
उपभोक्ता समितिले होइन, उपभोक्ता समितिले बिहोर्नु पर्यो।
हो, उपभोक्ता समिति हो।
किनभने अब यहाँ त अब श्रम गर्न पनि गाह्रो भयो क्या होइन मान्छेलाई।
हो
अब किनभने तलबाट यहाँ 700 मिटर टाढो त भारी बोकेर आउँदैन, पक्कै श्रम गर्न आउँदैन होइन।
हो, पक्कै एकदम।
किनभने यहाँ त हामी बाध्यता, अब रोजीरोटीको लागि बाध्यता परेर मात्रै हामी काममा आउँदैछौँ होइन।
हो हो, एकदम एकदम।
अब त्यो भएको कारणले मात्र हो, नभए हामी पनि त आउने थियौँ होला होइन।
हो, पक्कै पक्कै एकदम।
यो त अब किनभने त्यो भएर बाध्यताले गर्दा हामी चाहिँ अब आउनु परेको छ काम गर्नु होइन। त्यही भएर अनि यहाँ श्रमदान, त्यही भएर चाहिँ अब समस्या चाहिँ त्यही हो मुख्य कुरो।
हो हो हो, एकदम।
किनभने ढुवानी धेरै टाढो भयो, एकदम टाढो छ होइन। अनि अब सबै कुरो बोक्नु टाँसेर लाउने ल, सबै कुरो बोकेर मात्रै।
हो।
अब गिटी त छैन होइन, बालुवा अनि सिमेन्ट अनि ढुङ्गा होइन, सबै कुरो बोक्नु पर्यो।
ढुङ्गा। ओहो,
त्यसले गर्दाखेरि अलिकति समस्या छ सबभन्दा ठुलो मुख्य।
समस्या। हो
त्यो मात्रै भएन, उपभोक्ता समितिलाई अर्को समस्या के आयो भने हामी 20 नम्बर वडाको हाम्रो यो 20 नम्बरमा बन्दैछ होइन, एकदम 20 नम्बरमा बन्दैछ।
हो, पक्कै एकदम एकदम।
तर किनभने हामी अलिक टाढा भयौँ, हजुर हामी त अब धेरै तलैबाट आउँदैछौँ होइन, एकदम फेदीमा पऱ्यौँ।
टाढा हुनुभयो हजुर। हो, तपाईँहरू फेदीमा पर्नुभयो या टुप्पामा पर्यो?
अनि त्यसमा समितिमा किन अलिक समितिलाई मार्का पऱ्यो भने अब गाडी भाडा पनि उहाँहरूले बिहोर्नु पर्ने भयो होइन।
पर्यो एकदमै।
अब समितिले त्यसमा अब खाना पनि समितिले नै है।
समितिले नै।
अब हाम्रो त उहाँबाट बिहान पकाएर ल्याएको त अब 11 बजे खाँदा त हाम्रो त सबै बिग्रिने भयो होइन।
हो, पक्कै एकदम।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि उपभोक्ता समितिले नै खाना दिने कुरो शर्तमा चाहिँ त्यसले गर्दा पनि उहाँहरूलाई झन् मार्का भयो होइन।
हो। ओहो।
त्यसमा चाहिँ अब उपभोक्तामा पनि अब अरू समिति भन्दा पनि हाम्रो दत्ते मामालाई चाहिँ अहिले धेरै समस्या भयो। अब यत्रो 25-30 जनाले त होइन कम्तीमा पनि हप्तामा त अनि खाइहाल्छ 2-3 बोरा चामल होइन।
ओहो, पक्कै एकदम एकदम एकदम।
किनभने कामले खाने हो मान्छेले होइन, ज्यानले खाने होइन, क्या कामले खाने हो होइन।
कामले खाने हो, पक्कै। कामले खाने हो।
त्यसले गर्दाखेरि चाहिँ अब हप्तामा हामी झन्डै 10,000 जति चाहिँ बचाउँदो रहेछ भन्ने कुरो थाहा भयो।
हो। भनेपछि 10,000को खाना हप्तामा।
खाना त्यसमा फेरि छुट्टै छ गाडी भाडा है, घरिघरि अब खाजा पनि अब चिसो सिसो पनि कहिले खुवाउनुहुन्छ होइन, त्यो चाहिँ आफ्नै उहाँको आफ्नै पर्सनलबाट खुवाउनुहुन्छ होइन।
ओहो, गाडीमा। ओहो। अह। ए पर्सनल। ओहो, दत्ते मामाज्यूले। ओहो।
अब उहाँ अलिक मनकारी हुनु भएर, नभए अरूले भए त के खुवाउनुहुन्थ्यो होला नि होइन, यिनीहरूलाई त झन् दल्नु पाए भन्ने हुन्थ्यो होला होइन।
ओ ओहो। है। अह। भनेपछि दत्ते मामा त्यस्तो हुनुहुन्न।
दत्ते मामाले उहाँ खुल्ला रूपमा होइन, उहाँले हामीलाई खाना पनि उहाँकै तर्फबाट
अह। ओहो। हजुर।
खाना गाडी भाडा त्यसमा होइन।
अह। अह।
अब कहिले अब अस्ति अस्ति नगरको गाडीले बोक्दै थियो, नगरको गाडी हिँडिसक्यो टेम्पूमा झन् महँगो भयो क्या।
अह
यहाँ सुन्नु, टेम्पूमा झन् अब यतिमा 4वटा 5वटा टेम्पू लाग्ने भयो होइन।
लाग्ने भयो।
अब 300को दरले पनि अब 5वटा टेम्पू होइन, अब त्यसमा अप एन्ड डाउन गर्दा त धेरै महँगी भयो।
हो। अह अह
त्यसले गर्दाखेरि अनि अलिक अहिले चाहिँ होइन, हामी उहाँले नै फेरि गाडी चाहिँ हाम्रै अब यसो गाउँ छिमेकको ज्वाइँ चेलाहरूको गाडी थियो, अनि अलिक सस्तोमै अलिक मिलाएर होइन उहाँलाई पनि अनि हामीले रिक्वेस्ट गऱ्यौँ, किनभने एउटा अब हाम्रो गाउँको उहाँ पनि बिचकै हुनाले गर्दाखेरि अलिक सहुलियतमा गाडी चाहिँ पाइएको छ।
अहिले चाहिँ के तपाईँहरू टेम्पोमै ओहोरदोहर हो? ए बन्दोबस्त। ए अह हो। अह ए अह हो अलिकति केही
सहुलियत त के अलिकति नि, अब एउटा पिकअप अब ओहोर दोहोर होइन पिकअप हो, त्यसले गर्दा चाहिँ अलिकति राहत भयो।
टेम्पोमा भन्दाखेरि अलिकति र पनि केही राहत मिल्यो।
नभए त टेम्पूमा त नि अनि कहिले त अब 4वटा 5वटै हुने होइन, 2000 अब जाँदा आउँदा 2000 गर्दा त 4-5 4000 3500 त गाडी भाडै जाने भयो होइन।
हो हो। आहा आमामा है दिनकै।
हजुर, त्यसले गर्दा त अब यो 2 महिनामा त थुप्रो जाने भयो होइन।
हो अनि त हो हो एकदम।
त्यसले गर्दा चाहिँ अनि एउटा गाडी भएर अनि त्यो मामाकै उहाँकै अब पर्सनलबाट सबै अहिले बिहोरिराख्नु भएको छ होइन।
अह ए अहिले चाहिँ हाम्रो दत्त मामाज्यूकै गोजीबाट सबै होइन?
गोजीबाट सबै अब उहाँले अब हामीलाई रासिन, त्यही त अघि मैले भनिहालेँ, हामी धेरैजना छौँ, मान्छेले अब कामले खाने हो होइन, सबै कुरो कामले खाने हो।
आहा हो हो पक्कै।
त्यसले गर्दा हप्तामा 10,000 जतिको चाहिँ हामीले खाँदैछौँ मामाकै आफ्नै गोजीकोबाट अहिलेसम्म होइन।
आहा हो हो आहा
अब त्यसमा चिसो चिसो कहिले खुवाउनुहुन्छ, अब चाउचाउ साउचाउहरू होइन, खाजा दिनुहुन्छ।
हो हो आहा हो
अनि कुनै दाताले अस्ति एकजना दिदीले चाहिँ हामीलाई चिसो खानु भनेर पनि अलिकति दिनुभएको रहेछ होइन, उहाँलाई धेरै धेरै धन्यवाद।
आहा ओहो पक्कै।
उहाँ मधु लिम्बू दिदीले, त्यही भएर अलिकति हामीलाई समस्या भयो क्या यहाँ।
आहा
अब एकदम समस्या हेर्नु न, सबैभन्दा मुख्य कुरो हामीलाई अहिले चाहिँ के फेरि समस्या आयो भने हाम्रो पानीको समस्या आयो।
हो पक्कै एकदम। ओहो ओहो
हेर्नु न, अब यस्तो तातो घाम छ है, पाइप यो बाहिरको पाइप छ है, हेर्नु न अब हामी अहिले पानी खानु पऱ्यो भने तातो छ, चिसो अब यस्तो गर्मीमा चिसो पानी खानु भएको भए है, तातो छ, पुरै उमालेको जस्तो छ तातो।
हो एकदम।
त्यो चाहिँ अलिकति हामीलाई अहिले चाहिँ अलिक त्यसमा चाहिँ अलिकति हामीलाई समस्या छ, नभए त अहिले हामीसँग ठिकै छ काम गर्नु होइन।
हो पक्कै। हो हो अनि हो हो एकदमै चिसो चिसो।
हावा वातावरण एकदम राम्रो छ, यता चिसो छ होइन, चिसो छ मौसम।
आहा
दिदीबहिनीहरू बिहानदेखि बेलुकासम्म डोको बोक्छ है, ढुङ्गा बोक्छ, यस्तै छ।
ओहो है दिदीबहिनीहरू खटिरहनु भएको छ।
अब के गर्नु होइन, आँटिहाल्यो। अब 50% सकियो भनौँ न होइन।
50% अब लगभग सकिएन। अब 50%।
सकियो। अब हाम्रो 50% बाँकी छ, 50% पनि अब बाँकी छ भनौँ न। अब सक्दै सक्दै हो।
जे होस् अप्ठ्यारो गाह्रो सजिलो भन्दै अप्ठ्यारो भन्दै पनि तपाईँहरू 50%मा पुगिसक्नुभयो
अब चाहिँ पुगिसक्यौँ। अब सबभन्दा हाम्रो समस्या भनेको यहाँ छ, यहाँदेखि यो डाँडा निकाल्नु अलिकति हामीलाई यहाँ सबभन्दा समस्या यहाँ आयो क्या।
यहाँनिर है। ओहो ओहो
किनभने यहाँ यो अब यो पहिला यो हाइड्रो पावरले गर्दा खनेको माटो रहेछ पुरुवा, यहाँ हामीलाई धेरै फाउन्डेसन लाग्ने भयो क्या पुरुवा माटोमा, अनि यहाँ गाह्रो पनि अलिक ठुलै उठ्ने भयो।
हो हजुर। ओहो हो निकै अग्लै उठ्छ होला यहाँ त, कति फुट जति उठ्नेछ भाइ?
हजुर, खै अब यहाँ अब खन्दै जाँदैछ साथीहरूले, अब अलिक अलिक बलियो माटो भेटिन्जेलसम्म खन्नै भनेको अब उठ्छ होला, 4-5 फुट उठ्छ कि 3-4 फुट उठ्छ होइन, दुईपट्टि नै उठ्छ, तल्लोपट्टि पनि माथिल्लोपट्टि पनि।
ए ओहो भनेपछि है उचाइ पनि हो। ए ए दुई साइडै यता चाहिँ उठ्नै पर्यो।
हजुर, किनभने भोलि गएर बगेर गयो भने त होइन बनाएको अर्थै रहँदैन, रहेन।
ओहो अह हो रहेन।
त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिकति हामीलाई समस्या, जहाँ अप्ठ्यारो फेरि त्यहीँ समस्या पनि पऱ्यो क्या, जहाँ यहाँ अप्ठ्यारो ठाउँ थियो होइन त्यहीँ समस्या पनि पऱ्यो।
ओहो हो पक्कै पक्कै।
त्यसले गर्दा यहाँ चाहिँ अलिक दिन भुलिएला, यहाँबाट हामी चाहिँ बिस्तारै बिस्तारै अब समस्या समाधान हुँदै जाँदैछ भनौँ न।
हो पक्कै पनि। जस अलिकति मासतिर खासै त्यस्तो उ छैन।
त्यस्तो छैन, माथि गएपछि सजिलो छ, तर भारी बोक्नु त त्यत्तिकै नै हो।
भारी बोक्नु चाहिँ एकदम मेन कुरा चाहिँ तपाईँहरूलाई चाहिँ अब ढुवानीको चाहिँ अलिकति समस्या पर्यो मेन कुरा चाहिँ होइन।
समस्या हो एकदम। हजुर
अब तपाईँहरूको यहाँ काम त भइ नै रहेको छ, जस्तै ढुवानीको लागि चाहिँ अलिकति केही सजिलो भएको थियो भने चाहिँ
हजुर, अलिकति सजिलो भएको भए होइन, यसो अलिकति हामीलाई बालुवै मात्रै सहज भएको र कि ढुङ्गै मात्रै सहज भएको भए हामी यति बेला लगभग हामी काम सक्थ्यौँ होला।
हो हो पक्कै।
हजुर, काम सक्थ्यौँ होला भन्ने चाहिँ थियो, तर अब के गर्नु, ढुवानी यत्रो टाढोबाट बोक्नु छ है गीत सबै कुरो, त्यसले गर्दा हामी अलिकति समस्यामा छौँ भनौँ न।
हो हो र पनि तपाईँहरूले गरी चाहिँ रहनु भएको छ, हार खानु भएको छैन।
गरिरहेछौँ, हार चाहिँ खाएको छैन होइन।
हो
अब आज ठ्याक्कै हाम्रो 1 महिना 6-7 दिन भयो होला।
आज है 1 महिना 7 दिनमा चाहिँ 50% काम सकिसक्यो,
ठ्याक्कै 7 दिन ठ्याक्कै 50% हामीले तल 90 भनेपछि यहाँ 300 मिटर जस्तो भयो होला।
300 मिटर चाहिँ काम सकियो।
हजुर, सक्यो अब भनौँ न।
ओहो जम्मा हाम्रो कति 7
जम्मा हाम्रो
500
500 खै 85 कि 85 कति छ।
85, 585 है भनेपछि 300 सक्यो भनेपछि अब 285 50मा पनि निकै बढी नै सकिएछ।
हजुर, त्यति छ। 300 अब 200 छ भनौँ न, 85
जस लगभग लगभग
सक्यो। अब सकियो भनौँ, अब लगभग सकिँदैछ अब।
भनेपछि यो पालिको काम चाहिँ धेरै चुनौती भयो भाइ।
हजुर एकदम धेरै नै हेर्नु न अब
जिन्दगीमा यस्तो खालको चुनौती काम गर्नुभएको थियो कि थिएन होला?
छैन। अब हामीले होइन गर्नु त गऱ्यौँ कि, तर यहाँ मुनि हामी पोहोर पनि गऱ्यौँ, तर योभन्दा अलिक यस्तै साह्रो चाहिँ थिएन।
र पनि यो खालको अह हो
हजुर यो यतिको चुनौती काम चाहिँ गरिएको थिएन, किनभने गर्दै जाँदाखेरि सकिँदो रहेछ भन्ने कुरो चाहिँ हामीले बुझियो, अनुभव धेरै बटुलियो होइन।
भनेपछि यो भन्ने अनुभव चाहिँ होइन भयो।
किनभने अब सबभन्दा मान्छेको मेजोरिटी मिल्नुपर्ने रहेछ होइन, मिलेपछि चाहिँ हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा पाइयो।
हो, पक्कै पक्कै एकदम हो। र तपाईँहरू अब टिमवर्क पनि राम्रो हुनुहुन्छ, त्यो भएर पनि होला होइन एकदम।
हजुर अब हामी कस्तो छौँ भने हामी एकजनाले भनेपछि मान्ने खालको क्या, हामी कसैलाई कसैलाई त्यो दबाब दिएर लु गर, म त यो गर्दिनँ, यो म गर्छु भन्ने होइन होइन।
एहे है। अह अह अह
अब ट्याक्कै अब 4-5 जना छोरीचेलीले अब ढुङ्गा बिहान बोक्यो है, अब फेरि उहाँहरूले दिउँसो,
अह ए पालै पालो।
अनि हाम्रो यो मिस्त्रीहरू अब काम हुँदाखेरि यहाँ जोड्ने, नहुँदा ऊ मसला बोक्ने होइन, सबै कुरो गर्ने।
ए ए भनेपछि तपाईँहरू सबै मिस्त्री लेबर सबै बराबरी काम गर्नुहुन्छ है?
हजुर हजुर बराबरी।
यो गर्ने त्यो गर्ने भन्ने छैन।
छैन मेरो अब कतिपय ठाउँमा चाहिँ के हुन्छ भने मिस्त्रीले त लेबरको काम गर्न मान्दैन होइन, कतिमा पाए ठाउँमा, तर हाम्रो चाहिँ त्यस्तो छैन।
ओहो हो, मान्दैन नि त कतिले। है।
किनभने मिस्त्री होस् कि लेबर होस् कि जानेको कुरो लेबरले पनि मिस्त्री गरिहाल्छ होइन।
अह अह
अनि मिस्त्रीले पनि अब त्यो म मिस्त्री हो, म मसला बनाउँदिनँ, म मसला बोक्दिनँ, म ढुङ्गा बोक्दिनँ भन्नु चाहिँ छैन हाम्रोमा यहाँ।
अह अह भन्ने छैन।
सब सराबरी, सबै सराबरी।
ओहो भने सराबरी।
हजुर अनि त्यसले गर्दा
जे होस् तपाईँहरूको जे होस् यो काम गराइ चाहिँ एकदमै राम्रो छ,
राम्रो छ। अनि त्यही भएर हामीमा चाहिँ अलिक काम पनि बढ्दैछ भनौँ न, यत्रो टाढो।
सबै बढ्दैछ, निकै बढिसक्यो।
हजुर यत्रो टाढो।
अब अस्ति यहाँ तल निकै चुनौती थिएन, त्यहाँ पनि एकदम मजाले हो त मामा।
हजुर
दर्शक म चाहिँ यो मार्गको
हो,
बाटो तलतिर खेतै खेत हिँड्दैछु र दत्त मामा अघि अघि, दत्त मामा आगे आगे, हम है पछि पछि।
यो कुनै कुनै ब्याकग्राउन्ड टोन लाउनुपर्छ क्या।
मामा एकदम टेन्सनमा हुनुहुन्छ हिजो आज, धेरैभन्दा धेरै टेन्सनमा होइन मामा? अब कसरी
समयमा सक्नुपर्ने काम
हो यसरी ढुङ्गा फुटाउनु पर्ने हुन्छ
के गर्नु, जनले सकेको होइन भन्छ।
गरेर प्यात्तै। हो त्यही त हो, सकिन्छ।
त्यता सकियो होइन, यी छ फेरि यता पनि पर्दैन।
ए अँ ढुङ्गा यता रहेछ त टन्नै
होइन कहाँ पुग्छ र भने कम्ती लाग्छ।
है।
केटाहरूले खनाउँछ,
है के भनेको तरुल? ओ my God.
तल निकाल्नु
अँ